नमस्कार तथा स्वागत छ। यसलाई जरुरी सूचना सम्झिनुहोस् अथवा खबर सम्झिनुहोस्। युएई अथवा दुबईमा एक नेपाली महिलाले 5 लाख दिराम चोरी गरी भागेको आरोपमा यति बेला प्रहरीले सर्वत्र खोजी गरिरहेको खबर छ। गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका 6 आसराङ क्षेत्रकी एक नेपाली महिला लामो समयदेखि एक भारतीय परिवारको घरमा काम गर्दै आएको अवस्थामा रोजगारदाता अथवा परिवार घुम्न बाहिर गएको समयमा 5 लाख दिराम बराबरको रकम चोरी गरी नेपाल फरार भएको आरोप लागेको छ। सम्बन्धित रोजगारदाताले घटनाबारे प्रहरी तथा गैर आवासीय नेपाली सङ्घ एनआरएनएमा निवेदन दिएको र आरोपित महिलासँग सम्बन्धित फोटो तथा अन्य विवरण समेत उपलब्ध गराइएको जनाएको छ। यदि सम्बन्धित व्यक्तिले उक्त रकम आफूले लिएको भए रोजगारदाता वा सम्बन्धित प्रहरी निकायसँग सम्पर्क गरी रकम फिर्ता गर्न तथा कानुनी प्रक्रियामा सहयोग पुर्याउन अनुरोध समेत गरिएको छ। यस्ता घटनाले विदेशमा रहेका सम्पूर्ण नेपाली समुदायप्रतिको विश्वास र प्रतिष्ठामा नकारात्मक असर पर्न सक्ने भएकोले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विदेशमा रहँदा इमान्दारी, जिम्मेवारी र सम्बन्धित देशको कानुनको पालना गर्न अनुरोध समेत गरिएको छ। सम्बन्धित व्यक्ति सम्पर्कमा नआएमा एनआरएनएले पनि त्यो उपलब्ध भएको फोटो र थप जानकारी सार्वजनिक गरिदिने चेतावनी समेत दिएको छ। पक्कै पनि ती महिला नेपाल गएको भए त एउटा हिसाबले ल ठिक छ भन्ने पनि होला, उनले अहिलेसम्म दुःख पनि गरिन् होला भन्ने पनि होला है, नराम्रै भए पनि। तर यदि उनी युएई अथवा दुबईमै छिन् भने पक्कै पनि यो घटनाले ठुलो क्षति अथवा उनको लागि धेरै ठुलो असर हुन सक्छ। त्यसैले समयमै ध्यान दिई कानुनको जिम्मामा जाने हो भने पक्कै पनि उनलाई सजाय कम हुन सक्छ, होइन भने एकदमै जघन्य अपराध जस्तै मान्छ युएईको कानुनले यसलाई। त्यसैले ती महिला यदि यो विषयमा जानकार अथवा बुझेको छैनन् भने पनि सम्बन्धित केही साथीहरूले यदि उनलाई थाहा पाएको खण्डमा पक्कै पनि खबर गरी सम्झाइ बुझाइ गरिदिँदा राम्रो होला।